साथीहरू, म चाहिँ आज चोरघोलबाट चाहिँ ड्रोन उडाउन लागेको छु होइन। पुलिस चौकी पनि यत्तिकोमा छ भने होइन। अब हामी 5 नम्बर साइड जान्छौँ भने होइन। एकदम 5 नम्बर साइडमा जानुपर्ने छ, तर अलि ऊ देखिएन कि घाम परेर होइन।
Obstacle sensing unavailable.
यहाँ पनि बस्ती एकदम धेरै छ होइन। एक लट घुम्दिउँ होइन, सबै ठाउँमा हेर्न त मिल्दैन, हान्न त मिल्दैन, त्यही भएर यसो यहीँबाट चित्त बुझाउनु भयो तपाईँलाई होइन। हामी ल फेरि हामी अब 5 नम्बर साइडमा लाग्दैछौँ होइन। कहाँ पुग्यो ठाउँहरू चोकहरू थाहा छ नि भन है। बल्ल हामी सिद्धार्थ स्कुलको छेउमा छौँ होइन। थोरै एक राउन्ड यसो, यो चाहिँ सिद्धार्थ स्कुल हो भने पर बस्तीहरू पनि छ होइन। यो भिडियो कहाँसम्म पुगेको छ तपाईँहरूसम्म आइपुग्यो भने फलो सेयर सब्सक्राइब पनि गरिदिनु युट्युबतिर गएर होइन। ल हामी थोरै 5 नम्बरसम्म उडाउनेछौँ होइन, त्यहाँपछि फेरि घरतिर रिटर्न। ओइ ओइ ओइ, छड्के भयो कि बाटै। ल हामीले कन्ट्रोल पाइसकेको छौँ भने होइन। अब सेट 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 सेट, यहाँ पनि अलिक घुमाउनु पऱ्यो क्या। बर्दघाट सोह्रै हो नि यो। यसको यो ठाउँको टोलको नाम थाहा? के टोल भन्थ्यो कि यार, कालुको दोकान होइन, कालु दाईको दोकान भन्छ नि।
चिन प्रसाद दाइको दोकान।
मलाई पनि त्यति साह्रो थाहा छैन कि एरियाको नाम होइन, त्यही भएर चाहिँ सो हामी 5 नम्बर चोकमा आइयो। अब यो छेउमा हेर्नु है र हामी साथीहरू, मैले चाहिँ आज ड्रोन यो शुक्र बस्ती यो एरियामा के अरे होइन, र अघि नै 5 नम्बर पनि उडाएको थिएँ, त्यो भिडियो पनि एड गरिदिन्छु भने मैले अघि नै इन्ट्रो भिडियो गराइनँ होइन। र ड्रोन उडाएर चाहिँ अब यो एरियाबाट बेलानी हो के अरे यो, अब बेलानीको यो साइड र यो साइड लिन्छु र शुक्र बस्तीतिर पनि। ल साथीहरू, मैले होइन ड्रोन उडाउन लागेको छु भने होइन, हेर न मस्त मौसम छ न, यस्तो दामी एरिया छ न। यो चाहिँ हामी कहाँ हो भन्दाखेरि अघि इन्ट्रो भिडियो त हेर्नुभयो होला हामी कता छौँ भनेर होइन। हामी बेलानी छौँ है साथीहरू, बेलानी हेर्नु है, बेलानीको एरिया। हामी एकै ठाउँमा प्रत्येक ठाउँमा किन उडाइन भन्दाखेरि तपाईँहरूले बुझ्नु अब कस्तो हो भन्दाखेरि यहाँ बस्ती कम छ, त्यही भएर चाहिँ म एक राउन्ड लगाइदिएको छु होइन। हेर्नु त बेलानी मेन यो चारकुने हो, चारकुने मेन यहाँ चाहिँ के भन्छ बेलानी 7 पनि छ यो चोकमा, 14 पनि छ है, 5 पनि छ सायद यो चोकमा है। यो जुन देखिरहेको चोकमा चाहिँ होइन। यहाँ हामी शुक्र बस्तीतिर लाग्नेछौँ होइन। यहाँ एक राउन्ड लगाउँछु है, मैले एक राउन्ड लगाउँछु है यहाँबाट। यो साइड चाहिँ अब यो देखेको साइड चाहिँ शुक्र बस्ती है, शुक्र बस्ती स्कुल। शुक्र बस्ती स्कुलमा चाहिँ होइन बेलानी शुक्र बस्ती भन्दैमा अब अरू चाहिँ नाम त थाहा छैन होइन। शुक्र बस्ती बेलानी चोक चोकको नाम त अब मलाई पनि थाहा हुने कुरो भएन के अरे। हेर्नु है अब यहाँबाट पनि एक अब यो चोक चोकमा लान सक्न गाह्रो हुने भयो, चोकै चोक घुमाउनै गाह्रो लाग्छ क्या मलाई फेरि होइन। हेर्नु है स्कुल माथिबाट उडाएको छु होइन, यस्तो बबाल छ कि स्कुल पनि खतरा छ नि यो ठाउँमा। थोरै अगाडिसम्म जाउँ है। र म फेरि त्यति हेभी ड्राइभर छैन क्या यो ड्रोनको मामलामा, त्यही भएर चाहिँ अलिक सिक्दैछु म, सिक्दै उडाउँदैछु भन्ने तपाईँहरूलाई पनि थाहै छैन। थाहा छ कि थाहा छैन, थाहा छैन भने कमेन्ट गर्नु है। यस्तो बबाल एरिया छ हेर्नु न, खतरा देखिन्छ कि हाम्रो गाउँ सहर बराबरै छ कि लगभग। राइट, यो हामी अझै माथिबाट उडाउँछु म टपबाट उडाउँछु है, खतरा छ। यहाँबाट पनि एक राउन्ड लगाउँछु है।
हामी लगभग उडेको चाहिँ लगभग 2.5 मिनट भयो भने होइन फ्लाइ गरेको। किन यो रोटेट किन हानेको छु भन्दाखेरि यो तपाईँहरूको चोक चोकसम्म जान सक्ने क्षमता भएन कि मेरो, त्यही भएर घुमाउन सक्ने क्षमता भएन है। हाम्रो यो राइट साइडमा देखेको चाहिँ जेमेरी भार हो है। धेरै त उडाउनु हो, त्यो अगाडि छ नि अगाडिको बस्ती, त्यहाँसम्म लान्छु म। त्यो बस्तीलाई के भन्छ अब तपाईँहरूले कमेन्ट गर्नु होला, मलाई त थाहै छैन है। त्यो अगाडिको ठाउँ थाहा भएपछि चाहिँ तपाईँहरूले कमेन्ट हान्नु होला, त्यही हिसाबले मैले गर्ने नै छु भने लेख्ने नै छु यो भिडियो र होइन। आज बर्दघाट 16 5 नम्बरको पनि एक ठाउँमा एड गरेर हाल्ने नै छु भने होइन। युट्युबको लागि चाहिँ अरू चाहिँ सबैभन्दा छिटो चाहिँ टिकटकमा आउने नै छ। तपाईँहरूले सपोर्ट गर्नु होला, फलो गर्नु होला, फलो गर्नुभएको छैन होइन, एकदम माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला। हेर्नु एरिया, हेर्नु एरिया, ओ भाइ बब्बाल छ न। ल अब हामी यहाँबाट चाहिँ रिटर्न टु होम गर्ने नै छौँ है। यहाँबाट तपाईँहरूको घर देखेको छैन भने I'm sorry. तपाईँहरूलाई हाम्रो बर्दघाट भनौँ है, नवलपरासी बर्दघाट एरिया देखाउँदै। हेलो हेलो साथीहरू, म चाहिँ बन्द खोलाको यो एरियामा चाहिँ यो भने यो हल्का यो पार्लर जाने लाइन हो भने बन्द खोला यही एरिया पर्छ। यो जितपुर लेखेको छ यहाँ अगाडि बोर्ड छ भने होइन। म यो जितपुरबाट चाहिँ ड्रोन उडाउँदैछु, एकैछिनमा केही समयमा अब उड्नेवाला छ भने होइन। र यतातिरको टोललाई जितपुर भन्छ होला है, त्यहाँ बोर्ड त्यहाँ चोकमा खा भनेपछि यो टोललाई पनि जितपुर भन्छ होला। यो टोल र अगाडिको टोल देखाउने नै छु तपाईँहरूलाई है। ल कस्तो लाग्छ? झन् आज हावा चल्यो यस्तो लास्टै हावा चल्यो। पहिला हाइवे उडाउँछु म होइन, हाइवे उडायो त्यहाँ अगाडि गएर घुमाएर फेरि होइन लास्ट कन्ट्रोल गर्न यो हावा चलेको बेला म भर्खर सिक्दै सिक्दै हो लास्ट हल्लिन्छ क्या गाइज। दाजुहरू साथीहरू हेर्नु गाह्रो छ गाह्रो छ न। अहिले 42 मिटर माथि उडेको छ भने यो हाम्रो बन्दा खोला, ए बन्दा खोला है। यहाँबाट एकचोटि 360 हानिदिउँ है, 360। ल ल ल ल, हावाले ओहो बी स्ट्रङ भने यो हावाले फेरि लास्ट गाह्रो पर्छ क्या। एक राउन्ड ल ल ल ल ल। हावा चलेर बिजोग पारेको, यस्तो बिजोग पार्छ क्या हावा चल्दाखेरि फेरि गाह्रो छ हौ साथीहरू। हाम्रो यो टोललाई के भन्छ यार, यो टोललाई चाहिँ I have no idea, तर पनि हेर्नु टोल खतरा रहेछ यो ठाउँ त यार, मन्दिर त मस्त रहेछ हौ। ल यहीँसम्मको यात्रा यो छैन रहेछ होइन। र हेर्नु यहाँ यति एरियामा यहाँबाट पनि दामी रहेछ यार ठाउँ चाहिँ। अब हामी रिटर्न टु अर्को साइडबाट रिटर्न हुनेछौँ भने जस मस्त बबाल छ एरिया त है। बन्दा खोलाको पनि, यो बन्दा खोलाको पनि एरिया एकदम बबाल बबाल हेर्नु। बसेको धुपीले मेरो भाग्छ किन। अब हामी दामी हामी कहाँसम्म आइसक्यौँ भन्दाखेरि I hope तपाईँहरूले बी स्ट्रङ बी स्ट्रङ लिइरहेको छ यार। हावा चलेको भएर अलिक फास्टमा चलाइदिनु।
Sensing available. Fly with caution.
ओ यता एउटा हावा पेलेको कि फेरि हामी भएको साइडबाट के चढिरह यार। यो यस्तो छड्के बाटोमा फेरि मलाई यस्तो गाह्रो पर्छ कि ड्रोन चलाउन। आज लास्ट हावा चल्यो क्या। ड्रोन ल यता घाम पऱ्यो, त्यही भएर चाहिँ अलिक थियो हल्का उडाउन। ल साथीहरू, हामी जितपुर एरियामा चल्दैछौँ भने नि बन्द खोलै हो, हुन चाहिँ बन्द खोलाको जितपुर है, फेरि अरू ठाउँको होइन। नवलपरासी बन्द खोलाको जितपुर। ए, मलाई घुमाउन गाह्रो भयो। ए यहाँ घुमाउन गाह्रो भएको, यहाँ चाहिँ घुमाउन गाह्रो भयो मलाई। छ्या, गाह्रो छ गाह्रो छ। यहाँ चाहिँ हावा चल्दैछ, प्लस खतरा रहेछ यार जितपुर त एरिया। छ जितपुर एरिया है यो जितपुर। म त यो बजारमा त नछिरेको रहेछु त, बब्बाल रहेछ त। र कस्तो छ, बबाल छ नि होइन? ल ल खोसेको रोटीले मेरो एरिया हाम्रो नवलपरासी बर्दघाट बन्द खोलाको पनि जितपुर एरिया है, बन्द खोला, बन्द खोला एरिया। ल ल उडाउनु पनि एकातिर एकातिर उडाइदिएपछि कहाँबाट हुन्छ त नि, मैले पनि होइन।